ओहो सविता, रातो कुर्ता, हरियो सुरुवाल, हातमा चुरा अनि अनुहारमा मुस्कान, यति राम्री भएर आज दर खाने पार्टीमा जान लाग्यो कि क्या हो?
कहाँ मनोज, तीज आउन अझै बाँकी छ, कहाँ अहिलेदेखि म दरखान यताउता गइरहेको छु र?
ए अनि त्यसो भए यो झोलाको पोको चाहिँ के हो त? मैले त तिमी आज यति राम्री भएर आएको छौ अनि झोलामा पनि टन्नै सामान छ जस्तो छ, साथीलाई तीजको गिफ्ट दिन लाग्यो क्या हो भन्ठानेको के मैले त।
होइन कि मनोज, खासमा म बिहान एकजना दिदीसँग सपिङ गर्न गएको थिएँ कि, अनि सिधै त्यताबाट आएको यता।
ए भनेपछि सपिङ त मस्तै भयो जस्तो छ है। अब केटीहरू यसै पनि सपिङ भनेपछि हुरुक्कै हुने, अब त्यसमाथि तीजको रौनक, वाइयात खर्च गर्यो, त्यसको गरगहना यस्तो, मेरो यस्तो, त्यसको सारी राम्रो कि मेरो सारी राम्रो भन्यो। ओहो हो, अब त के छोइसक्नु नै छैन नि केटीहरूलाई।
हेरे मनोज, अरूले यसो गर्यो भन्दैमा मलाई चाहिँ तिमी केही नभन है। फेरि म त्यो दिदीको लागि सपिङ गएको थिएँ, मेरो लागि हो र भने।
अँ त्यही भएर त होला नि सकि नसकी झोला बोकेर आएको। अब दिदीको बहाना गरेर आफै सपिङमा गएको जस्तो छ, अझ बढी बोल्छ हेर न।
ओहो तिमी पनि, यो त मैले घरको लागि एकदमै आवश्यक सामानहरू किनेको हो कि। नपत्या हेर नि, घरको लागि टावेल छ, बेडसिट छ, अनि एउटा थर्मस पनि छ, अनि आमाको लागि भनेर यो चुरा पनि ल्याएको छु मनोज। म त्यस्तो अनावश्यक खर्च चाहिँ केही गरेको छैन है।
ए तर सविता, मान्छेहरू चाडबाड आयो कि कस्तो अनावश्यक खर्च गर्छन् है। अब झन् तीजकै कुरा गरौँ न, धेरै अनावश्यक खर्चहरू गर्छन् क्या, हो कि भन्न त तिमी आफै?
त्यही त भनेको मनोज, मलाई पनि तीजको नाममा हुने गरेको अनावश्यक तडक भडक, विकृति विसङ्गति पटक्कै मन पर्दैन भने।
हो नि, अब देखासिकी गर्ने, अरूभन्दा मै राम्रो हुनुपर्छ, त्यसले यस्तो पार्टी दियो म यस्तो पार्टी दिन्छु भन्ने जस्ता प्रवृत्ति बढेको देखेर तीज एउटा चाडपर्व नभई फेसन सो गर्ने र हुने नहुने बिचको अन्तर देखिने र देखाउने माध्यम पो बनेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै ठिक कुरा गर्यो है मनोज तिमीले। साथी, तीजलाई नारीहरूको महान पर्वको रूपमा लिइन्छ। लामो समयसम्म भेट नभएका दिदी बहिनी आमाको भेट हुने, मिठो मसिनो जे जस्तो छ खाने रमाइलो गर्ने गरिन्छ। तर अहिले त कसरी हुन्छ, ठुलो ठुलो पार्टी दिन पाए हुन्थ्यो, महँगा महँगा कपडा र गरगहनामा सजिन पाए आफू सम्पन्न ठहरिन्थ्यो भन्ने खालको हुन्छ कि मान्छेको सोचाइ।
पक्कै पनि हो नि। र साथी हो, यस्ता खालका कुराहरूले हाम्रो तीजको वास्तविक मर्मलाई मारिदिएको छ। खासमा चाडपर्वले त छरिएर रहेका मानिसलाई एकै ठाउँमा ल्याउने, एकअर्का बीच सद्भाव बढाएर एकता कायम गर्ने गराउँछ। तर यी विकृति विसङ्गतिले त मानिसलाई झनै एकअर्काबाट टाढा बनाइदिने, वैमनस्यता बढाइदिने गरेको छ। ल हो कि होइन भन्नुहोस् त तपाईँ आफै साथी?
पक्कै पनि हो नि। त्यही भएर नै साथी, चाडपर्वको महत्त्व बुझौँ, तडक भडक नगरौँ, आफू पनि खुसी हौँ र परिवारलाई पनि खुसी राखौँ नै भन्छु है म त।
पक्कै पनि हो नि, किनभने हाम्रो आस्थालाई, हामी भित्र भएको सम्पन्नतालाई हामीले लाउने महँगा कपडा गरगहनाले मापन गर्दैन, हो कि भन्न त सविता?
एकदमै सही हो। त्यसले नै साथी, तपाईँ हामी सबै मिलेर यसपालिको तीजलाई तडक भडक रहित बनाऊ, चेलीबेटी एक आपसमा रहेर हाँसी खुसी तीज मनाऊ र एकअर्का बीचको एकतालाई झनै गाढा बनाउने भन्छु है।
पक्कै पनि साथी, तपाईँ सम्पूर्ण दिदी बहिनीलाई साथीसँग मनका कुराको सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना। अब भने कार्यक्रमको यो बिल्कुलै नयाँ 840औं भागमा तपाईँसँग मजाको गफगाफ गर्न आइसकेका छौँ हामी दुई। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज।
र म तपाईँकी हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता। लै त साथी, अब पनि तपाईँ, म अनि मनोजसँगै मिलेर जाउँ है त आजको रविको कथा सुन्न उसकै गाउँतिर।
हेलो रवि, सरी यार, म आउन अलि लेट भयो के।
ए it's okay Vishnu, बस्नु बस।
क्या ब्रो, आइज न यार, कति दिनपछि भेट भएको छ। अङ्गालो मार्नु, हात मिलाउनु केही पनि छैन, के हो यार तेरो ताल?
ल ल आइज आइज, ल गुड। ल अनि भन ब्रो, तेरो खबर के छ नि बरु? आजकल के गरिरहेछस्? निकै बिजी जस्तो देखिन्छस् त।
अब हुनै पर्यो नि ब्रो, नत्र घरको टेन्सनले टाउकै खाइहाल्छ।
के भएर त्यस्तो? भन्न भन्।
के हुनु, त्यही त हो, करियर बनाउँछु भनेर विदेश आएँ र सोचे जस्तो पनि भइरहेछ। तर घरमा चाहिँ अब भो आइजा यही बस्ने, उमेर पनि भो, बिहे गर्नुपर्छ रे, के के हो के के भन्छन्। अब यहाँ सबै कुरा यति राम्रो भइरहेको छ, कहाँ म अब यो सब छोडेर नेपाल जानु के?
त्यो पनि हो।
Excuse me gentleman, how can I serve you?
2 cup coffee please.
Sure sir, anything more?
We will ask you if needed. Thank you.
Thank you sir, please enjoy. Mummy म थोरै बिजी छु है, पछि कल गर्छु नि, इम्पोर्टेन्ट रे। तर मम्मी म अहिले ड्युटीमा छु, म भरे नै कुरा गर्छु नि है, जे भए पनि। ल बाई.
आफुई केटो त हाम्रै नेपाली पो रहेछ यार।
सोच त विष्णु, भविष्य बनाउने, परिवारलाई खुसी राख्ने सपनाले हामीलाई यहाँ अर्काको ठाउँमा ल्यायो, तर त्यही परिवारसँग आज फोनमा समेत भनेको टाइममा कुरा गर्नै पाउँदैनौँ। एउटा नेपालीले अर्को नेपालीलाई चिन्नै गाह्रो।
यहाँ अब छोड्दै यो कुरा, बरु हाम्रै टपिकमा आउला। अनि बरु के छ नि तेरो प्लान अब?
के के प्लान छ हेरौँ के हुन्छ।
तेरो खुपीलाई चाहिँ मान्नै पर्छ, त्यस्तो दुर्गम ठाउँबाट आएर विदेशको ठाउँमा यस्तो नाम चलेको कम्पनीमा खतरा पोजिसनमा काम गरिरहेको छ, ओनरको दाहिने हात नै भइसकेको छ। ओहो दामी छ ब्रो तेरो लाइफ।
तर सुन्न, म नेपाल जाँदैछु यार, पर्सिको फ्लाइट छ मेरो।
पर्सिको फ्लाइट रे, तर एक्कासी किन? अनि कहिले फर्किन्छस् त?
म अब नआउने गरी जान लागेको हो विष्णु, त्यही भएर जानु अघि तसँग भेटघाट गरौँ, केही कुरा गरौँ भनेर आएको।
त पनि हाउ कुरो नगर्न ब्रो, यस्तो खतरा लाइफ छ तेरो। अब 2-4 वर्ष काम गरिस् भने यतै सेटल हुने चान्स छ, त्यसपछि त भाउजू पनि यतै ल्याउने त होला नि, अनि त लाइफ बनिहाल्छ। तर हेर ब्रो, तैँले बिहे चाहिँ अलि चाँडै गरिस् के। म त 2-4 वर्ष खटेरै काम गर्ने हो, आफ्नो लाइफ जिउने हो, अनि मात्रै बिहेको कुरा सोच्ने हो।
ल ल प्रगति गर। तर यार म अलि सिरियस नै छु, मेरो पर्सिको फ्लाइट छ, म अब नेपालमै सेटल हुने गरी फर्कँदैछु।
होइन के भन्छ यो? अनि यहाँको यस्तो प्रगति, यो सङ्घर्ष, यो सब खेर जान दिन तैँले?
कसले भनेको खेर जान दिन्छु भनेर? हेर, मैले छुट्टै प्लान बनाएको छु क्या, तर हेर यसमा तैँले साथ चाहिँ दिनै पर्छ है मलाई।
के भन्छ के भन्छ यो केटा? मान्छे बौलाएपछि न्यु खोज्छ भन्थ्यो, हो क्यारे? अब यस्तो हुँदा खाँदाको जब करियर छोडेर नेपाल जाने कुरो गर्छ, फेरि नेपाल गएर के हुन्छ भन् त? त त्यहाँ के काम गर्छस्? त्यस्तो दुर्गम गाउँमा गएर यहाँको एक महिनामा आउने स्यालेरी त्यहाँ महिनौ लगाएर पनि आउँदैन।
त्यही त, मेरो छुट्टै प्लान छ भन्दैछु त म। आइडिया लाउने हो भने विष्णु, नेपालमै परिवारसँगै बसेर हातमुख जोड्न सकिन्छ। त्यति भए के चाहियो र? कति पैसाको पछि मात्रै दौड्ने क्या।
उफ, यसको कुरा पनि।
Excuse me gentleman, here is your coffee.
धन्यवाद भाइ।
तपाईँ पनि नेपाली?
हो नि भाइ। नमस्ते ठुली आमा, सन्चै हुनुहुन्छ?
नमस्ते बा, नमस्ते। तर बाबुलाई मैले चिन्न सकिनँ नि।
तेरी ठुली आमा, म पुच्छर घरे कान्छा के रवि, चिन्नुभयो?
ए, हाम्रो कान्छा पो। लौ बा लौ, खुसी लाग्यो। चिन्नै नसकिने भएछौ, रङ पनि फेरिएछ, ज्यान पनि लागेछ। अनि अहिले आउँदै हो त बाबु?
अँ आमा, भर्खरै आउँदै हो, तर सन्चो हुनुहुन्न जस्तो छ नि तपाईँलाई।
अब उमेर ढल्दै गएपछि रोग व्याधिले पनि सताउँदो रहेछ बा। के गर्नु, यस्तै रहेछ जिन्दगी। उमेर छन्जेल मरिमरि काम गरियो, कहिले यता कहिले उता। अहिले बुढेसकालमा थला पर्यो बाबु।
आमा, अझै पनि केही भएको छैन के, हिम्मत हार्नुहुन्न, खानपान सबै कुरा राम्रो हुने हो भने ज्यानलाई केही हुन्न आमा। अनि घरमा ठुला बा भाइ बहिनीहरू कोही हुनुहुन्न?
सबैजना खेता गएछन् बाबु। बस न, खै थाकेर होला, म भित्रबाट चिसो पानी लिएर आउँछु। उठ्नै गाह्रो पो हुन्छ त। यो अलक्षिणा ज्यान पनि के भयो होला अचेल।
आमा नउठ्नुहोस् नउठ्नुहोस्, मलाई तिर्खा लागेको छैन। बरु यो छोराले के पनि ल्याउन पाएन अरू। यो चक्लेट र काजु छ, खानु है त।
लौ बा लौ, भाग्यमानी भएस्, ठुलो मान्छे बनेस्।
आमा, म भरे आउँछु।
अहिले चाहिँ घर जान्छु है।
ल ल बा, बाबुआमा बाटो हेर्दै होलान्, राम्ररी गएछ है।
हस् आमा, ल ल लागे म। ढोगरे बुवा, आमा ढोगरे।
भाग्यमानी भएस् बाबु, अनि राम्रोसँग आइस् त घर।
अँ बुवा, राम्रैसँग आए।
बाबु रवि, मेरो छोरा। बाबु त आइस, हेर्नुहोस् त रविको बा हाम्रो छोरालाई।
हो रविको आमा, हाम्रो छोरा घर आयो। ए बुहारी, किन त्यतै बसे कि? यता आऊ न, हाम्रो रवि घर आएको छ। खै टिकापाती ल्याउ त बा।
हुन्छ बुवा।
खै यता आ त रवि। ल राम्रो मान्छे हुनु, लामो आयु बाँच्नु। ल आमा चाहिँ छोरालाई टिका लगाइदेऊ।
खैदिनु बाबु, तिमी आयौ, मेरो प्राण पनि आयो। अब पनि हामीलाई छोडेर कतै नगइस है छोरा।
म कहीँ जान्न आमा, तपाईँहरूसँगै बस्छु अब।
ल हेर त बुढी माउ, अब भने यो घर घर जस्तो हुने भयो। तेरो चाउरी परेको अनुहार पनि उज्यालो देख्न पाउने भए मैले।
यस्तो बुढो मान्छे भएर पनि के के कुरा गरेको हो कुन्नी छोरा बुहारीको अगाडि।
ल बुहारी, यसो खाजाको मिसो मिलाउ त, रवि भोगाएर आयो होला। हामीले पनि बिहान खाना खाएको, भोक लागे जस्तो भएको छ।
हुन्छ बुवा, तपाईँहरू हात धुँदै गर्नुहोस्, म खाजा ठिक पार्दै गर्छु। खै ब्याग दिनुहोस् न, म भित्र लगेर राख्छु।
ल ल्यो,
सुन्नुहोस् न, तपाईँ जानु अघि मलाई हाबेलेकमा घुम्न जान एकदमै मन छ, त्यही भएर समय मिलाएर जाउँ न है।
तिमी भन न मात्रै ममता, म तिमीलाई त्यहाँ मात्रै के र पुरै यो संसारभरि नै घुमाउन लान्छु। त्यो भन्छ नि ओल्ड टुर क्या हो, त्यो गराउँछु।
ओहो, कुराले मक्ख पार्न त तपाईँले नै जान्नुभएको छ नि। हाम्रो बिहेदेखिको लेक घुमाउने बाचा त अहिलेसम्म पुरा गर्नु भएको छैन। अब अरू अरू सपना नदेखाउनुहोस् न मलाई।
ममता, तिम्रो यो प्यारो आँखाले देखेको सपना सपनामै सीमित नहोस् भनेर त म यहाँ आएको नि। तिमीसँग गरेको बाचाहरू सम्झेर त अब म यहाँ आएको छु। I love you बुढी।
तर कुराले मात्र होइन कि कामले पनि गरेर देखाउनु पर्छ नि ल।
हस् हजुर हस्, तिम्रो प्रत्येक इच्छा पुरा गर्न अब यो ज्यान हाजिर छ नि। तिमी भन मात्रै, तिम्रो खुसीको लागि मेरै खुसी कटाएर पनि तिमीलाई दिन तयार छु।
भयो भयो, तपाईँ खुसी नहुने खुसी चाहिएको छैन मलाई।
त्यस्तो है बुढी। खै अलि यता आऊ न। तिमीसँग यसरी सँगै बस्न नपाएको कति भइसकेको छ थाहा छ तिमीलाई? तिम्रो साथमा हुन नपाउँदा, तिमीलाई साथ दिन नपाउँदा मलाई कस्तो छटपटी हुन्छ बुढी।
त्यही त है, हाम्रो त मन नै छैन जस्तो। कसरी आफ्नो घर परिवार छाडेर कोही मान्छेको लागि आएको होला, कसरी यो नयाँ ठाउँलाई आफ्नो मानेर बसेको होला, त्यो कसलाई थाहा छ र, कसले बुझेको छ र मेरो पीडा।
त्यही मनलाई बुझेर त यो मन आएको छ नि नानु। नाम जस्तै यति धेरै माया दिने र माया गरौँ लाग्ने बुढीलाई अब एक्लै पार्नुहुन्न भनेर त आएको छु नि।
बरु भन्नुहोस् न, तपाईँ कति दिनको छुट्टी लिएर आउनु भएको हो? मैले भनेको छु है, जानु कि मलाई पक्का घुमाउन लानुपर्छ नि।
म अब तिमीलाई प्रत्येक दिन घुमाउन, तिमीसँग दुःख सुख काट्न भनेर आएको ममता। म अब फर्केर जान्न विदेशमा, मैले सधैँ सधैँको लागि छुट्टी लिएर आएको छु।
सधैँको लागि छुट्टी लिएर आउनु भयो रे? होइन, के भन्नुभएको?
हो ममता, अब म तिमी अनि बुबा आमासँग सधैँभरि एकैसाथ बस्ने भनेर आएको।
होइन, के कुरा गर्नुभएको तपाईँले? नजिस्कुनु न।
म जिस्केको होइन ममता, साँचो कुरा गर्दैछु। तर अब म घरमा सधैँभरि बस्ने भयो भनेर सुन्दा तिमी किन खुसी भएकी छैनौ? किन म घरमा बसेको तिमीलाई मन पर्दैन क्या हो?
तपाईँ पनि त्यस्तो कुरा होइन के।
अनि कस्तो कुरा भन त, म उता हुँदा त तपाईँ कहिले आउने, चाँडै आउनुहोस् भनेर दिनरात भन्थ्यौ त, अनि अहिले यो के हो ममता?
तर हाम्रो भविष्यलाई पनि त हेर्नु पर्यो नि। तपाईँको त्यति राम्रो जब छोडेर यहाँ नेपालमा के गर्छु भन्ने सोच बनाउनु भएको छ भन्नुहोस् त। त्यहाँको एक महिनाको कमाई यहाँको महिनौ काम गर्दा पनि पाउन गाह्रो हुन्छ। फेरि तपाईँको, मेरो, आमा बुवाको अनि भोलिको भविष्य पनि त हेर्नुपर्छ।
जे होस्, मेरी बुढी बुझक्की छ है नानु, त्यही भएर त म यहाँ आएको नि। यहाँ गर्न नसकिने के छ र? आइडिया लगाउन सके भने म त हरेक काममा पैसा कमाउन सक्ने देख्छु। भोलिको भविष्यको चिन्ता त मलाई पनि छ नि, त्यही भएर त मैले एउटा योजना बनाएर आएको छु।
अनि तपाईँको योजना चाहिँ के हो नि?
हेर, मैले सोचेको छु कि हाम्रै गाउँठाउँमा तरकारी, फलफुल, दुध, दही प्रशस्त हुन्छ।
त्यही भएर यही कुरालाई ध्यानमा राखेर हामीले पनि आफ्नै ठाउँमा बसेर यो काम गर्न सक्ने हो भने सोच त कति रमाइलो हुन्छ। परिवारको साथमा पनि बस्न पाइने अनि हातमुख पनि जोड्न सकिन्छ।
ए, भनेपछि तपाईँ अब दुध दही जमाएर तरकारी उमारेर व्यापार गर्ने सोचमा हुनुहुन्छ होइन?
ठ्याक्कै कुरा बुझ्यौ तिमीले। मैले सोचेको यही हो, तर अलिकति फरक के छ भन्दा सबैजनाले त यो काम गरिरहेकै हो। म चाहिँ हाम्रो वनपाखामा, खुल्ला चौरमा अनि बारीतिर जुन यो टिमुर, काफल, ऐसुलो जस्ता वनफलहरू फल्छन् नि, यदि यो चिजलाई राम्रोसँग सदुपयोग गरेर बजारसम्म पुर्याउन सक्यो भने यहीँ पैसा उमार्न सकिन्छ, विदेश जानै पर्दैन।
खै तपाईँको कुरा के के हो के के, अनि कसरी पैसा निकाल्नुहुन्छ नि त्यो वनमा फल्ने बेमौसमी फलफुलहरूबाट?
हेर, काफल ऐसेलोहरू यत्तिकै खेर गइरहेका हुन्छन्, तर यदि त्यसलाई टिपेर बजारसम्म ल्याउने हो भने बेच्न सकिन्छ, पैसा कमाइन्छ। अझ मेरो सोच के छ भने त्यो काफलको ऐसेलोको जुस तयार पारेर मार्केटमा ल्याउने पनि हो, तर त्यसको लागि ठुलै मेहनत चाहिन्छ। त्यही भएर सुरु सुरुमा यिनीहरूलाई बजारसम्म पुर्याउँछु, बजारको अवस्था हेर्छु अनि जुस बनाउनतिर लाग्छु।
ए, अनि अरू अरू?
अनि नि बुढी, जुन टिमुर हुन्छ नि त्यसको माग एकदमै हुन्छ विदेशमा। यही हाम्रो नेपालमा त कत्रो माग छ यसको। यदि हामीले यसलाई विदेशमा सप्लायर गर्न सक्यौँ भने पैसा त घरमै बसेर कमाउन सकिन्छ। फेरि टिमुर मात्र कहाँ हो र, ऐसेलु काफलको जुसलाई पनि त्यो हाम्रो मिनरल वाटर जस्तै विदेशमा पठाउन, विदेशमा पुर्याउन सक्यो भने कति राम्रो हुन्छ। फेरि मैले यो बारेमा साथीहरूसँग कुरा पनि गरिसकेको छु।
ए, भनेपछि यही हो तपाईँको योजना?
यति मात्रै कहाँ आउनु ममता, जुन भर्खरै तिमीले भन्यौ नि यिनीहरू त बेमौसमी फल हुन् भनेर, त्यही भएर हाम्रो गाउँमा आलु खेती एकदमै राम्रो हुन्छ। बरु केही जग्गा भाडामा पनि ल्याउँ, बरु यसको लागि यहाँ कृषि संस्थानमा के के गर्नुपर्छ भनेर बुझौँ अनि त्यही अनुसार खेती गरौँ।
ए, भनेपछि अब खेती गर्ने सोचमा हुनुहुन्छ तपाईँ? 5 वर्ष अघि यही खेतीले धान्न नसकेर आफ्नो भविष्य बनाउँछु भनेर हिँड्नु भएको होइन तपाईँ? अहिले फेरि यही काम गर्छु भनेर फर्किनु भयो होइन?
किन रिसाउँछ ममता, मसँग आइडिया छ नि बुढी, तर यसमा तिमीले पनि साथ दिनुपर्छ है मलाई। बुबा आमाले बाख्रा पालन गर्नुहुन्छ अनि हामी दुईजना आलु खेती र टिमुर ऐसेलु अनि काफललाई बजारमा लैजाने काम गर्नुपर्छ। बरु यसको बिउ राखेर बाली पनि लगाऊ अनि सुखसँग बसौँ।
तपाईँको सुख तपाईँलाई नै राख्नुहोस्। एउटा हुन्छ नि, यति धेरै दुःख गरेर यत्रो प्रगति गरिसकेको मान्छे अहिले आएर एक्कासी गाउँमा 10 नङ्ग्रा ख्याउँछु भनेर फर्किनु भएको छ। यदि यस्तै दुःख गर्ने भए किन विदेश जानु पर्थ्यो तपाईँले? ल जे जे गर्नुहोस् गर्नुहोस्, म कसै गरे पनि यो कुरा मान्नेवाला छैन। अरू कुरा थाहा छैन मलाई। भोलिको भविष्य राम्रो बनाउने कुरा सोच्नु होला। म सुते।
ममता, मेरो कुरा त सुन।
खै के छोड्नुहोस्, छोड्नुहोस् भनेको।
हेत्तेरी,
मलाई तपाईँको कुरा केही सुन्नु छैन र तपाईँसँग कुरा पनि गर्नु छैन अब।
तिमी साँच्चै कुरा नगर्ने मसँग? साँच्चै हो? मलाई साथ दिँदैनौ त तिमी?
मैले भनिहालेँ नि, मलाई तपाईँको केही कुरा सुन्नु छैन र साथ पनि दिनु छैन। म सुते, धेरै कचकच नगर्नुहोस्।
तर ममता, म हाम्रै भविष्यको लागि त्यो सब कुरा छोडेर आएको छु। मलाई तिम्रो साथको खाँचो छ ममता। तिमी साथ नदिने नै हो त ममता? ममता।
रवि दाई, 5 धानी आलु जोखिदिनु न, आज घरमा पूजा छ, त्यतिका पाहुना पात टार्नु पर्ने, बजारमा कतै पनि आलु पाइएन, फेरि यहाँ जतिको ताजा अनि राम्रो आलु कतै पाइन्न।
हुन्छ बहिनी, हुन्छ। ल ल्याउ यो झोला, त्यहाँ बोराको आलु छानेर लैजाऊ। ममता, बहिनीलाई अलि हतार छ जस्तो छ, आलु छान्नलाई सघाइदेऊ त।
अँ हुन्छ बहिनी, यता आऊ त।
तपाईँहरूको यही व्यवहार त राम्रो छ नि दाई, अरू पसलमा आलु छान्न खोज्दा सबै आलु राम्रो छ, हामीले पनि किनेर ल्याएको हो, घाटा लाग्छ भनेर रिसाउँछन्, तर तपाईँहरू कहिले त्यस्तो गर्नुहुन्न।
सही कुरो गरे नानीले। जे होस् बाबुले राम्रो काम गरेको छ आफ्नै गाउँठाउँमा आएर पनि। कि कसो त बुहारी?
खै काकी?
जे होस्, दाई फर्केकोदेखि भाउजूको अनुहार पनि हँसिलो देखेको छु, राम्रो पनि हुनुभएको छ हिजो आज।
आ नानी पनि।
हो त, यस्तै गर्दै जाने हो भने त राम्रो हुन्छ नि पछि। बरु एक गिलास चिसो अनि मिठो ऐसेलुको जुस ल्याऊ त बाबु।
हुन्छ नि ठुली आमा, एकैछिन ल। ओहो काकी, एकैछिन ल, अलि महत्त्वपूर्ण फोन आयो। ममता, यहाँ ठुली आमालाई जुस देऊ त, त्यहाँ आलु छानिसक्या हो भने।
अँ हुन्छ हुन्छ।
अँ भन विष्णु। अँ तर यार योपालि तैँले भनेको जस्तो टिमुर पठाउन सकिएला जस्तो छैन ब्रो।
ठुलियामा लिनुहोस् यो जुस।
खै खै ल्याऊ त।
साह्रै मिठो रहेछ।
त्यो त थाहा छ नि ब्रो, तर यहाँ अलि गाह्रो पर्छ जस्तो लागिरहेको छ। सकिन्न होला यार।
खै ल्याउनुहोस् यहाँ फोन, म कुरा गर्छु विष्णु भाइसँग। कुरा नि गर्न जान्नुहुन्न कि?
ए ल ल ल, के गरेको तिमीले?
अँ भाइ, तपाईँले भन्नुभएको जति टिमुर पठाउँछौ, सके त्योभन्दा पनि बढी पठाउँछौ। ढुक्क हुनुहोस् तपाईँ। अँ, उहाँले त भन्नु भइहाल्छ नि, मैले भनेपछि वचन पक्का भयो भनेर बुझ्नुहोस् न। अँ ल ल भाइ, आफ्नो ख्याल राख्नुहोस् है भाइ।
जे होस् हाम्रो भाउजू बाठी हुनुहुन्छ। ल भाउजू आलु जोग्दिन त।
खै लिउ नानी।
अब नम्बर 1 व्यापारीको श्रीमती पो परिन् त, होइन र कान्छी?
खै ठुली आमा।
लौ त बा, म लागे है त। धेरै धेरै उन्नति प्रगति गर्नु। आफू त यही जुस खाएर नै ज्यान अलि तङ्ग्रिएको छ, जै पनि मिलेर राम्रो काम गर्नु।
हुन्छ ठुली आमा, ल।
हुन्छ ठुली आमा। ल लिनुहोस् काकी।
ल म गएँ है दाइ भाउजू।
ल हुन्छ हुन्छ।
ए ल, हुन्छ हुन्छ नानी, ल। अनि के हो म्याडम, अचेल त खतरा व्यापारी हुनुभएको छ त, कुरा गर्न पनि मभन्दा बढी सिपालु हुनुहुन्छ। के हो म्याडम?
यो सबै मेरो प्यारो बुढाको कमाल हो कि।
तर तिमीले मलाई साथ नदिएको भए त कहाँ एक्लै यति सबै कुरा गर्न सक्थे र म?
अब सुरुमा त मलाई तपाईँको कुरा सुनेर एकदमै रिस उठेको थियो, तर पछि तपाईँको कुरा राम्ररी विचार गरेर हेरे अनि ठिकै त हो नि जस्तो लाग्यो। बरु खै त त्यो कपालको धुलो झार्नुहोस् त, सरसफाइ गर्न पनि बिर्सिनु भयो जस्तो छ है यो मान्छेले।
म सफा भए पनि नभए पनि तिम्रै बुढो हुँ क्यारे? फेरि मेरो ख्याल राखिदिने तिमी भएपछि मैले किन चिन्ता लिनु पर्यो र?
खुबै म सधैँभरिको लागि तपाईँको ख्याल गर्न तपाईँको साथमा भइन भने नि।
बढी कुरा गर्ने होइन है, म तिमीलाई टाढा नै हुन दिन्न। I love you so much मेरी प्यारी बुढी।
होइन होइन, के गर्न लाग्नु भएको पसलमा पनि?
ए यो बोतलको पानी लिन लागेको, तिमीले अरू केही कुरा गर्न लागेको सोच्यौ क्या?
साथी, आजको रविको कथा हामीले डोटीमा रहेको रेडियो त्रिवेणीमा रेकर्ड गरेका हौं र आजको कथामा अभिनय गर्ने साथी पनि सबैजना डोटीकै हुनुहुन्छ। अभिनय गर्ने सबै साथीलाई साथीसँग मनका कुराको टिमको तर्फबाट धेरै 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 धन्यवाद छ यति राम्रो अभिनयको लागि र कथा रेकर्ड गर्ने क्रममा सहयोग गर्नुभएकोमा रेडियो त्रिवेणीका सबै साथीलाई धेरै धेरै धन्यवाद।
साथी, आजको कथामा रविले विदेशमा सिकेको सिपलाई आफ्नै गाउँठाउँमा आफ्नै परिवारसँग मिलेर राम्रो काम गर्न सफल भएको देख्दा मलाई एकदमै खुसी लाग्यो है।
मलाई पनि धेरै खुसी लाग्यो कि मनोज, र उसको सोचाइलाई त झन् स्यालुट नै गर्न मन लाग्यो है मलाई त।
पक्कै पनि अब उसले विदेशमा राम्रो जब गरिरहेको थियो, उसलाई केही कुरामा पनि कमी थिएन, तर पनि सधैँभरि अरूको ठाउँमा मात्रै बसेर हुँदैन, आफ्नै गाउँठाउँमा गएर केही न केही त गर्नुपर्छ भनेर सबै कुरा छोडेर नेपाल फर्कियो र आफैले आफैलाई च्यालेन्ज गरेर आफ्नो स्थानीय स्रोत साधनको उपयोग गरेर जसरी अहिले प्रगति गरिरहेको छ नि, हो यो त एकदमै सराहनीय कुरा हो नि, होइन त साथी?
पक्कै पनि हो नि। र साथी, आजको कथाको रवि जस्तै विदेशिनु भएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीले आफ्नो देशमा फर्केर उता सिकेको सिपलाई उपयोग गर्ने हो भने त कति राम्रो हुन्थ्यो होला नि, होइन र साथी?
त्यो त एकदमै राम्रो हुन्थ्यो नि सविता। अब पछिल्लो समय विदेशिनु भएका कतिपय दाजुभाइ तथा दिदीबहिनी नेपाल फर्केर रविले जस्तै काम गर्दै आउनु भएको छ, तर कतिपय भने नेपालमा केही पनि अवसर छैन, भविष्य राम्रो हुन्न भनेर विदेशमै सेटल हुने पनि त गर्नुहुन्छ नि, होइन र?
हो नि मनोज। र साथी, हाम्रो देशलाई विकास गर्ने, यहाँ अवसर सिर्जना गर्ने भनेको त तपाईँ हामी जस्ता युवा नै हो नि, होइन र? यदि हामीले नै नेपालमा कुनै भविष्य छैन भनेर विदेश पलायन हुने हो भने त भोलिको हाम्रो पुस्ताको भविष्य कस्तो होला त? उनीहरू पनि हामी जस्तै विदेश पलायन हुने, नेपालै नफर्किने गर्दैनन् र अनि हाम्रो देशको विकास कसरी हुन्छ भन्नुहोस् त साथी?
तिमीले एकदमै सही कुरा गर्यौ है। त्यही भएर साथी, हाम्रो वरिपरि प्रशस्त रोजगारीका अवसर छन्, हामीले त्यसलाई पहिचान मात्रै गर्न सक्नुपर्छ र रविले जस्तै कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने मानसिकता चाहिँ राख्नुपर्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि हो नि मनोज। र त्यस्तै कुरा गर्ने हो भने साथी, आजको कथाको रविले पनि त त्यति राम्रो काम छोडेर गाउँमा आएर शून्य लेभलबाट काम सुरु गरेको थियो। उसले त्यो कामलाई कति मजाले सम्मान गरेर मेहनत गरेर प्रगति गरेको थियो नि, हो किन भन्नुहोस् त?
एकदमै हो सविता। त्यसैले नि साथी, हामीले पनि यस्तै खालका केही कामहरू गर्ने हो भने भोलिको दिनमा पनि हामी शिक्षित भएर पनि बेरोजगार भएर बसिरहनु पर्ने स्थिति त आउँदैन नि, होइन र?
पक्कै पनि साथी, अब गर्ने त गर्ने, तर के गर्ने भनेर सोचिरहनु भएको छ भने एकपटक फेरि कथाको रविलाई सम्झाउन। उसले आफ्नो गाउँमा पाइने ऐसलु, काफल जस्ता वनफललाई बजारमा ल्यायो र भविष्यमा त्यसबाट जुस बनाउने सोचाइराखेको थियो। जुन कुरा सामान्य रूपमा सोच्ने हो भने वनफल या हाम्रो बगैँचामा फल्ने फलफुललाई प्राय हामी खेर जान दिइरहेका हुन्छौँ, तर त्यसलाई बजारसम्म पुर्याउनु हो भने त कति मजाले आय आर्जन गर्न सकिने रहेछ नि, होइन र?
पक्कै पनि हो नि। र यही प्रसङ्गमा नि सविता, मलाई बर्दियाको याद आयो क्या। अब मिरा र म जाँदा हामीले बेलको जुस खाएका थियौँ क्या त्यहाँ।
बेलको जुस रे मनोज?
हो त सविता, अब तिमीले बिर्स्यौ? अब तिमीलाई पनि त हामीले कोसेली ल्याइदिएका थियौँ नि बेलको जुस, त्यो चाहिँ बिर्स्यौ?
ए अँ हो मनोज, याद आयो याद आयो। कति मिठो थियो है त्यो बेलको जुस। ओहो, फेरि खान पाए त कति आनन्द हुन्थ्यो होला यो गर्मीमा।
त्यही त साथी, हामी बर्दियामा जाँदा त्यहाँको जङ्गलमा प्रशस्त बेलको रुख देखेका थियौँ के। अनि एकजना स्थानीयले भन्नुभयो अनुसार बेल पाकिसकेपछि त्यहाँको वन जङ्गल खुल्ला हुने रहेछ अनि त्यहाँ सबैजना आएर बेल टिप्ने गर्नु हुँदो रहेछ। त्यसपछि त्यो बेललाई उहाँहरूले नजिकैको जुस फ्याक्ट्रीमा लगेर बेच्ने गर्नु हुँदो रहेछ के।
साथी, यो त धेरै राम्रो कुरा हो नि। हामीले पनि यसै गरी आफ्नो स्थानीय स्तरमा भएका विभिन्न स्रोत साधनको उपयोग गरेर स्वरोजगार हुन सक्यौँ भने कति राम्रो हुने थियो, होइन त मनोज?
हो नि सविता। ल बरु यसै क्रममा हाम्रो एकजना युवा साथीको सफलताको कथा पनि सुनौ है त सविता, जसले आफ्नो रुचि, सिप र क्षमतालाई पहिचान गरेर आफ्नो व्यवसायमा सफल हुनुभएको छ के।
ल मनोज, कार्यक्रम सुनेर बसिरहनु भएको साथीलाई अनि मलाई सुनाइहाल त।
ल ल ल।
मेरो नाम चाहिँ अमित मान सिंह बस्नेत, मेरो घर चाहिँ सर्लाही हो। म दुईवटा कम्पनीको सिइओ अहिले चाहिँ 101 मङ्की र अर्को चाहिँ 101 सेवा हो। 101 मङ्की चाहिँ तपाईँको इ-कमर्स साइट हो एउटा, तपाईँले त्यहाँ चाहिँ सामानहरू किनबेच गर्न सक्नुहुन्छ वा तपाईँले आफ्नो सामान त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। 101 सेवा भने कस्तो भने तपाईँको जस्तै करहरू, हामी चाहिँ करहरू तिर्दिन्छौँ। जस्तै करहरू भन्नाले तपाईँको गाडीहरूको नवीकरण कर, इन्सुरेन्स चाहिँ हामीले तपाईँको घर अफिसबाट पिकअप गरेर तिरेर पछि फेरि ड्रप पनि गरिदिन्छौँ। हाम्रो चाहिँ सबै लगभग सबै प्रोडक्ट्स एभ्रिथिङ, जस्तै इलेक्ट्रोनिक्स भयो, फुटवेयर भयो, ब्युटी केयर भयो, होम एन्ड लिभिङ भयो, लगभग सबै लुगाहरू, सबै टाइपको प्रोडक्ट्सहरू हाम्रोमा पाइन्छ। खास गरी हामी कस्तो भन्दाखेरि कुनै सामान किनेर बेच्ने चाहिँ होइन, हाम्रो एउटा प्लेटफर्म हो जहाँ भेन्डरहरूले जुन पसलेहरूले चाहिँ उहाँ प्रोडक्ट राख्नुहुन्छ अनि त्यो प्रोडक्ट चाहिँ हामीले उहाँ एडभर्टाइज गरेर उहाँ सामान डेलिभरी गरिदिन्छौँ। अब सुरुमा चाहिँ हामीले स्टार्टिङमा चाहिँ अब our store भनेर गराएको थियौँ। अब our store भनेपछि हामीले अब सुरु सुरुमा अब केही पनि नलेज नभएको कारणले अनि पछि त्यो नाम दर्ता गर्न जाँदाखेरि नाम दिएन। अनि त्यसपछि के नाम राख्ने के नाम राख्ने भन्दा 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 अनि एकजना साथीले सजेस्ट पनि गर्यो, 101 उसले भनेको थियो, प्रायः जस्तो 99 भनिरहेको हुन्छ, त्यही भएर 101 अनि मङ्की त्यसमा जोडिदिएर गऱ्यो। यस्तो थियो। यो हाम्रो कलेजमा चाहिँ म कलेजमा हुँदाखेरि चाहिँ म र एउटा साथी थियो, त्यतिखेर हामीले पहिले नै प्लानिङ चाहिँ चाइनाबाट टी सर्टहरू ल्याएर यहाँ बेच्ने थियो, तर त्यतिखेर हामीले गर्न सकेनौँ, बोर्ड इक्जामहरू भएर क्यान्सल भयो त्यो। लेटर म युएसको लागि ट्राई गर्दै थिएँ, हामीले स्याटहरू सबै दिएर बसिरहेको थियौँ। अनि फेरि साथीले एक दिन फोन गर्यो, हामी लगभग 2-3 महिना जति बाँकी थियो, अनि ट्राई गरौँ न भनेर अनि मैले ट्राई गरेँ। त्यतिखेर ओपन गरेँ फेसबुक पेजहरू सबै, अनि ट्राई गर्दा गर्दा अनि मलाई नेपाली बस्दा बेटर हुन्छ जस्तो लागेर अनि मैले त्यही खुसी। सबै अनएक्सपिरियन्स थियो, केही पनि थिएन, केही थाहै थिएन, जिरो नलेज थियो। अनि प्लस पोइन्ट के थियो भन्दाखेरि मसँग साथी थियो, जस हामी चाहिँ साथी 3-4 जना 5-6 जना थियो, यसरी हामी सधैँ घुमिरहेको हुन्थ्यौँ। अनि त्यहीबाट स्टार्ट गरेको। मैले इन्भेस्टमेन्ट 1200 गरेँ, अहिले राम्रो छ एकदम। अब आउने डेजहरू पनि इ-कमर्स साइटहरूको एकदमै नेपालमा चाहिँ राम्रो छ। रिस्क पनि कुन लेभलको रिस्क भन्यो भने त्यो आफूमा भर पर्ने हो। जस्तै अब कहाँनिर लुप होल छ भन्ने कुरो फाइन्ड आउट गऱ्यो भने त्यहाँ खासै त्यस्तो लस चाहिँ छैन। करेन्टली 15 जनाले काम गरेर मसँग काम गर्ने साथीहरू चाहिँ 24देखि 25को भित्र हुनुहुन्छ। यस्तो हुन्छ तपाईँको एकचोटि कस्टमर किनेपछि रिटर्निङ चाहिँ छ। जस्तै उहाँहरूको जस्तै अब कुनै कुनै कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै प्रोडक्ट गएको हुन्छ, ड्यामेज पर्न जान्छ, त्यसो चाहिँ हामीले त्यो एक्सचेन्ज गरिदिएर हुन्छ वा कहिलेकाहीँ रिफन्ड पनि गरिदिएर हुन्छ, त्यसले गर्दा नि उहाँहरू फेरि फर्केर आउनुहुन्छ। फ्युचर प्लान चाहिँ अब हाम्रो नेक्स्ट चाहिँ ओपन प्लेटफर्म नयाँ सिस्टम अपग्रेड गर्दैछौँ। यही साउनको लास्ट विकदेखि हाम्रो नयाँ सिस्टम अपडेट हुन्छ, लाइभ हुन्छ। त्यहाँबाट चाहिँ अनि एकदम स्पेसल्ली हुन्छ दसैँको लागि टार्गेट गर्दैछौँ। प्लस अर्को चाहिँ 101 सेवा चाहिँ हामी ग्लोबल मार्केटमा छिर्ने प्लान गर्दैछौँ। यही अक्टोबरको इन्डदेखि हामी अस्ट्रेलिया र युएसको लागि फोकस गर्दैछौँ। स्टार्ट गर्दा 2 इयर्स भयो अनि हामी ग्लोबल मार्केटमा जाँदैछौँ। यस्तो छ, नेपालमा फ्रस्ट्रेसन डिप्रेसन हुने धेरै मान्छे छन्, तर कस्तो भने अपर्च्युनिटी छैन भनेर डिप्रेस भएर बाहिर जाने होइन, आफै क्रिएट गर्ने हो। त्यो छ। कस्तो छ कि यस्तो साथीहरू पनि हुन्छ, मेरो मेनली साथीहरू पनि युएस अस्ट्रेलियामा छन्, उनीहरूले आफ्नो सुनाइरहेको हुन्छ, उनीहरूले बेकारमा आएको पनि भनिरहेको हुन्छ, तर कस्तो भने अपर्च्युनिटी छैन भनेर डिप्रेस भएर बाहिर जाने होइन, आफै क्रिएट गर्ने हो।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
साथी अमित मान, तपाईँको सफलताको कथा सुनेर त म एकदमै इन्सपायर्ड भएँ। नेपालमै बसेर सिप सिकेर अनि अहिले यति राम्रो अनलाइन व्यवसाय गरिरहनु भएको छ, यो त एकदमै राम्रो कुरा हो नि, होइन र?
पक्कै पनि हो नि मनोज। अझ उहाँले त आफूले मात्र रोजगार प्राप्त गर्ने होइन कि उहाँ जस्ता अन्य धेरै युवा साथीलाई पनि रोजगारीको अवसर उपलब्ध गराइरहनु भएको छ, जुन कुरा त निकै प्रशंसनीय कुरा हो नि, हो किन भन त?
र साथी अमित मान, तपाईँको करियर अझै राम्रो हुँदै जाओस्, अझै धेरै उन्नति प्रगति गर्नुहोला र किशोर किशोरी र युवा साथीको निम्ति अझै धेरै उदाहरणीय बन्नुहोला। साथीसँग मनका कुराको टिमको तर्फबाट तपाईँलाई धेरै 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 शुभकामना छ है।
साथी, हाम्रो साथी अमित मानले आफ्नै गाउँठाउँमा बसेर जब यति राम्रो काम गर्न सफल हुनुभएको छ भने हामी पनि किन आफूले सिकेको सिपलाई आफ्नो गाउँठाउँमा लगेर उपयोग नगर्ने भन्नुहोस् त?
पक्कै पनि हो नि। अब हाम्रो रुचि भए अनुसार बाख्रा पालन, कुखुरा पालन, माछा पाल्ने, गाईबस्तुको फार्म खोल्ने, तरकारी खेती गर्ने कामहरू गर्न सक्यौँ भने स्वरोजगार हुन सकिहालिन्छ नि, होइन र?
त्यस्तै दुध व्यवसाय गर्न सकिन्छ, होटल व्यवसाय, किराना पसल अनि सिलाइ बुनाइ सम्बन्धी तालिम लिएर टेलरिङ गर्न सकिन्छ। नेपाली हस्तकलाका सामग्रीहरू सम्बन्धी सिप सिकेर व्यापार व्यवसाय पनि त गर्न सकिन्छ नि, होइन र साथी?
धेरै राम्रो आइडिया निकाल्यो है सबिता। र मलाई लागेको अर्को विचार भनेको जुन यो चाडपर्व छ नि, अझै भनौँ न तिहारको समयमा सयपत्री फुल, मखमली फुलको एकदमै धेरै व्यापार हुने गर्छ। हामीले बाहिरी देशबाट फुल मगाउनु पर्ने हुन्छ, तर यदि नर्सरी सञ्चालन गरेर स्वदेशमै फुल उत्पादन गर्न सक्यो भने त हामीलाई नै आम्दानी हुन्छ नि, होइन र?
दामी मनोज दामी। त्यो बाहेक आफ्नो पढाइसँग सम्बन्धित पेसा पनि त गर्न सकिन्छ नि। जस्तो कि नि साथी, ट्युसन सेन्टर खोलेर ट्युसन पढाउने काम गर्न सकिन्छ। त्यस्तै तपाईँ मेडिकल फिल्डको हुनुहुन्छ भने मेडिकल खोल्ने, भेटनेरी आदि खोल्ने, हो कि न भन्नुहोस् त साथी?
एकदमै हो। र अहिले त सिटिभिटीले विभिन्न खालको प्राविधिक शिक्षा सम्बन्धी कक्षाहरू पनि दिइरहेको हुन्छ। त्यहाँबाट पनि आफूलाई रुचि भए अनुसारको सिप सिकेर व्यवसाय गर्न सकिन्छ नि, होइन र साथी?
पक्कै पनि। र हाम्रा कतिपय साथीले त यस्तो काम पनि गर्दै आउनुभएको छ र सफल पनि हुनुभएको छ नि। जस्तो कि नि साथी, हामीले कार्यक्रममा समावेश गरिसकेका छौँ नि साथी भिन्तुनाको स्टेसनरी सम्बन्धी व्यवसाय, प्युठानकै साथीको तरकारी खेती जस्ता थुप्रै सफलताको कथाहरू, होइन त मनोज?
हो नि सबिता। र साथी, कुनै व्यवसाय सुरु गर्नु पहिले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ आफ्नो रुचि कुन क्षेत्रमा छ, त्यसमा कतिसम्मको लगानी गर्न सकिन्छ र आफ्नो दक्षता छ कि छैन, या काम गर्दै दक्षता हासिल गर्दै जाने सोच बनाउनु भएको छ कि हो, यस्ता कुराहरू विचार गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि। र यही विषय अर्थात् आफ्नै गाउँठाउँमा बसेर रोजगारीका अवसरहरू कसरी सृजना गर्न सकिन्छ भन्ने विषयमा मिराले अछामका साथीहरूको विचार रेकर्ड गरेर ल्याएकी थिए। बरु त्यही नै सुन्ने हो कि मनोज?
भइहाल्छ नि सबिता। ल साथी, सुनौ है त अछामको साथीको यो विचार।
कृषि, खेतीपाती, पशुपालन यस्ता काम गरेर हामीले गाउँठाउँमै बस्न सक्छौँ।
हाम्रो यहाँ धेरै वन जङ्गल छ, हाम्रो सल्लाहहरू छन्, त्यसमा सलाई फ्याक्ट्री खोल्न सक्छौँ हामी युवाले। हाम्रो यता अल्लो पाउँछ, अल्लो प्रशोधन गरेर कपडा पनि उत्पादन गर्न सक्छौँ। अनि यहाँ धेरै खेतीपाती गर्न सक्छौँ, पशुपालन गर्न सक्छौँ, जङ्गल छ हाम्रो यहाँ धेरै प्रकारका जडीबुटी पाइन्छन्, तिनलाई प्रशोधन गरेर त्यसको प्रयोग गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अनि पशुपालन, तरकारी खेती गरेर हामी गर्न सक्छौँ। आफ्नै देशमा रगत र पसिना बगाएर काम गर्न सक्छौँ।
पशुपालन, कृषि व्यापार, फर्निचर सम्बन्धी भयो। जस्तै नेपालमा पानीको मुहान धेरै छन्, त्यहाँबाट हामी विश्व व्यापार गर्न सक्छौँ। विश्व व्यापार गर्नु हाम्रो जीवन निर्वाह हुन्छ।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
मनोज, ए मनोज, होइन के भयो यो मनोजलाई एक्कासी? ल चुपचाप टल्ल परेर बसिरहेछ। मनोज,
सबिता,
होइन के भयो तिमीलाई साथीको विचार सुनेपछि? खुब सोचमग्न देखिन्छौ त, के भयो?
ओ my God Sabita, अब साथीहरूको यस्तो राम्रो विचार सुनेर मलाई त एकदमै खुसी लाग्यो क्या। अब हेर न, कति राम्रो राम्रो विचार थियो क्या हाम्रो अछामको साथीको। अब आफ्नै गाउँठाउँमा सल्लाहको रुखबाट सलाईको उत्पादन गर्ने रे, गाउँको फर्निचरमा काम गर्न सकिन्छ रे, अल्लोबाट कपडा उत्पादन गर्न सकिन्छ रे। बाबा साथी, तपाईँ सबैजनालाई स्याल्युट छ है मेरो तर्फबाट चाहिँ।
पक्कै पनि। ल हेरौँ त साथी, हामीसँग प्रशस्त आइडिया छन्, मात्र यसलाई व्यवहारमा लागू गर्न त बाँकी हो नि। यदि हामी सबै मिलेर तत्पर भएर हाम्रो विचारलाई, हाम्रो सोचलाई साँच्चै नै व्यवहारमा लागू गर्ने हो भने त घर परिवार, आफ्नो देश परिवेश छोडेर विदेश पलायन हुनुपर्ने स्थिति त आउँदैन नि, होइन र साथी?
पक्कै पनि। ल भनौँ त साथी, तपाईँ जुन पढाइ तथा विभिन्न सिप सिक्नको लागि भनेर विदेशिनु भएको छ, अब नेपाल फर्किनु भएर स्वदेशमै आफ्नो सिप र क्षमताको उपयोग गर्ने समय आएन र भने?
र स्वदेशमै पनि रोजगारीको अवसर नै छैन, भविष्य नै देख्दिन भनेर बसिरहनु भएको साथी, हेर्नुहोस् त, तपाईँ हामी जस्तै साथीले यस्ता राम्रा राम्रा काम गरिरहनु भएको छ र सफल पनि भइरहनु भएको छ। के हामी अझै पनि नेपालमा केही अवसर छैन भनेर बस्ने त अब?
हो नि, अब हामी जब पाइँदैन, सिस्टमै खराब छ, केही अवसर छैन भनेर कम्प्लेन गर्छौँ। साथीभाइसँगको भेटघाटमा पनि अनावश्यक कुरा गरेर समय खेर गरिरहेका हुन्छौँ। तर साथी, मलाई त लाग्छ यदि मेहनत गर्ने हो र भित्री मनदेखि नै साँच्चै नै म केही न केही गर्न चाहन्छु भन्ने चाहना हुने हो भने त हामीले मजाले काम गर्ने अवसर पाउँछौँ नि, होइन र?
हो नि। त्यसैले साथी, हाम्रो अपेक्षा चाहिँ एकैचोटि ठुलो कुरा पाइयोस् भन्ने खालको चाहिँ हुनु हुँदैन है। अहिले भनेको सिप सिक्ने बेला हो। त्यसैले साथी, कतै इन्टर्नसिप गर्ने, केही सिप सिक्ने, आफूलाई दक्ष बनाउने अनि बिस्तारै राम्ररी काम गर्न सक्छौँ र आफ्नो अपेक्षाहरू पुरा गर्न सक्छौँ नि, होइन र?
पक्कै पनि हो नि। त्यही भएर साथी, आफ्नो भविष्यलाई सोचौँ, साथीभाइसँगको भेटघाटलाई पनि प्रभावकारी बनाऊ, यति महत्त्वपूर्ण समयको राम्रो उपयोग गरौँ नै भन्छु है।
पक्कै पनि हो नि साथी, कुनै पनि काम ठुलो सानो हुँदैन। मेरो अभिभावकले खेतीपाती गर्नुभयो, मैले पनि त्यही गर्नुहुन्न भन्ने सोच कहिले राख्नुहुन्न। हो, हाम्रो अभिभावकले परम्परागत विधि अपनाएर खेतीपाती गर्नुभयो, तर हामी किन आधुनिक विधि अपनाएर खेतीपाती नगर्ने त? आखिर विदेशी भएका कतिपय साथीले पनि उता पनि खेतीपातीकै काम गरिरहनु भएको हुन्छ नि, हो किन भन्नुहोस् त?
हो साथी, देश विदेश घुम्नु या त्यहाँ गएर 2-4 वर्ष बिताउनु, सिप सिक्नु नराम्रो कुरा होइन, तर त्यहाँ सिकेको सिपलाई स्वदेशमा ल्याएर त्यसको उपयोग चाहिँ गर्नुपर्छ, किनभने यो देशको भविष्य बनाउनु भनेको हामी युवाले नै हो नि, होइन र?
पक्कै पनि हो नि। ल है त मनोज, यही प्रसङ्गमा साथीलाई यो हप्ताको भिवाई प्रश्नको रूपमा सोधौँ न कि उहाँहरूले आफ्नो गाउँठाउँमा रोजगारीका अवसर सिर्जना गर्न के गर्नुहुन्छ भनेर।
ल ल ल सविता, म नै सोध्छु है त साथीलाई। र साथी, यस हप्ताको VOI प्रश्न रहेको छ, तपाईँ आफ्नो गाउँठाउँमा रोजगारीको अवसर सिर्जना गर्न के गर्नुहुन्छ?
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँ आफ्नो गाउँठाउँमा रोजगारीको अवसर सिर्जना गर्न के गर्नुहुन्छ?
साथी, यस प्रश्नमा आफ्नो विचार लेखी पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गरी एक स्पेस दिनुहोस् र आफ्नो नाम, ठेगाना अनि विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने टोल फ्री नम्बर 34400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन, कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
ल सविता, म तिमीलाई एउटा कुरा सोध्छु है त अब।
के कुरा मनोज?
ल भन त, अङ्ग्रेजी महिनाको अगस्त 12 तारिकको दिन हामी युवाको लागि किन स्पेसल छ होला भनेर?
अब यति कुरा पनि थाहा छैन र मलाई, किनभने त्यो दिन विश्व अन्तर्राष्ट्रिय युवा दिवस पर्छ र हामी युवाहरूको लागि यो दिन भनेको एकदमै महत्त्वपूर्ण दिन हो।
हो, ल थाहा रहेछ है सवितालाई। र साथी, तपाईँ सबैजनालाई साथीसँग मनका कुरा टिमको तर्फबाट धेरै धेरै शुभकामना छ है यो इन्टरनेसनल युथ डे अर्थात् अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा।
र साथी, प्रत्येक वर्ष चाहिँ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा देश विदेशमा विभिन्न कार्यक्रम हुने गर्छन्। तपाईँको वरिपरि पनि त्यस्तै कार्यक्रम भइरहेका छन् भने सहभागी हुनुहोला नै भन्छौँ है।
हो नि, र यो अवसरमा विश्वभरि रहेका युवालाई लक्षित गरेर सन् 2017 को लागि नारा रहेको छ युथ बिल्डिङ पिस, यानि कि शान्ति निर्माणको लागि युवा।
पक्कै पनि साथी, हामी युवालाई शान्तिको संवाहकको रूपमा लिइन्छ र आफ्नो छरछिमेक, समाज अनि देशमा शान्तिको स्थापना गर्नु हाम्रो कर्तव्य हो। त्यसैले साथी, हामी सबै युवा तथा किशोर किशोरीले आफ्नो तर्फबाट शान्ति निर्माण गर्नको लागि सक्दो भूमिका निर्वाह गरौँ नै भन्छौँ है।
पक्कै पनि हो नि, शान्ति निर्माणका लागि युवा।
शान्ति निर्माणका लागि युवा।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
नमस्कार, मेरो नाम अमर बहादुर चेर, दनपा 1 गुरुखोला। मेरो प्रश्न वडा अध्यक्ष भुवननाथ भट्टलाई। हाम्रो टोलमा रहेको सडकलाई कालोपत्रे गर्ने कार्य वडाको बजेटले नभ्याउने सम्भावना देखिएकोले वडाको सडकलाई कालोपत्रे गर्न तपाईँ के कार्य गर्न सक्नुहुन्छ भन्ने छ।
मेरो नाम भुवनराज भट्ट हो, दशरथचन्द नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष।
अहिले भर्खरै हामी निर्वाचित भएर यस दशरथचन्द नगरपालिका वार्ड नम्बर 1 का प्रत्येक टोल टोलमा योजना तर्जुमाकै क्रममा छौँ र यसलाई यो वडाको समस्यालाई पहिलो प्राथमिकतामा राखेर वडा कार्यालय थ्रु नगरपालिका थ्रु सम्बन्धित सरोकारवाला निकायलाई पहल गरेर यथाशीघ्र यो कालोपत्री सडक बनाउने म उहाँ भाइलाई वचनबद्धता गर्न चाहन्छु।
तपाईसँग पनि आफ्नो स्थानीय तहसँग सम्बन्धित केही सुझाव अथवा प्रश्नहरू छन् भने हामीलाई भन्नुहोस्। हामी ती प्रश्नहरूको जवाफ यसै गरी खोज्नेछौँ अथवा तपाईँका सुझाव सिधै सरकारवालासम्म पुर्याउनेछौँ। त्यसका लागि 9801122415 नम्बरमा मिस्ड कल अथवा CS type गरेर एउटा खाली ठाउँ छोडी आफ्नो कुरा लेखेर 37171 नम्बरमा SMS गर्नुहोला। रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटीसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
साथी, तपाईँसँग कति धेरै कुरा गर्नु मन लाग्छ, तर हेर्नु न यो समय भने जहिले पनि छिट्टै सक्यो जस्तो लाग्छ कि, अनि मन नभई नभई पनि छुटेर जानुपर्छ भन।
सबिता, अब समयले नेटो नै काटेन भने त अर्को विषय लिएर साथीसँग छलफल गर्न आउनै पाइँदैन नि, होइन र? त्यही भएर अहिले बाई बाई भनौँ साथीलाई। अर्को हप्ता फेरि पनि आइहाल्छौँ नि हामी साथीको हालखबर बुझ्न र हाम्रो नयाँ हालखबर पनि साथीलाई सुनाउनलाई, होइन त?
हुन्छ मनोज, ल त साथी, फेरि पनि आउँदै गरेको तीजको तपाईँलाई धेरै धेरै शुभकामना छ है। खुसी रहनुहोला, सुखी रहनुहोला है।
र साथी, व्रत बस्ने नाममा निराहार व्रत बसेर आफ्नो स्वास्थ्यको चाहिँ ख्याल नगर्ने काम भने पटक्कै नगर्नु होला है। किनभने जसरी तपाईँ आफ्नो श्रीमान या मनको मान्छेको सुख र समृद्धिको लागि व्रत बस्ने गर्नुहुन्छ नि, त्यसरी नै उहाँहरू पनि तपाईँलाई माया गर्नुहुन्छ। तर यदि तपाईँलाई केही भयो भने उहाँहरूलाई एकदमै नराम्रो लाग्न सक्छ, दुखी हुन सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त?
मनोज, तिमी यस्तो केयरिङ छौ है, भनेपछि मलाई केही भयो भने तिमीलाई पनि नराम्रो लाग्छ है।
अब त्यो त नराम्रो लागिहाल्छ नि सबिता, अब किन नलाग्नु र भने?
साथी होइन, म यो के सुन्दैछु, मलाई केही भयो भने मनोजलाई दुःख लाग्छ रे। आमामामामा।
ल ल सबिता, होइन के खुसुर फुसुर गर्न थालेको फेरि तिमी? अब तिमी मेरो साथी हौ, अब म तिम्रो साथी। अब तिमीलाई केही नराम्रो भयो भने अवश्य नराम्रो लागिहाल्छ नि मलाई। अब यसमा एक्साइटेड हुनुपर्ने, साथीसँग काने खुसी गर्नुपर्ने कुरा चाहिँ के छ र, होइन त साथी?
मनोज, हामी साथी मात्रै।
ल ल ल सबिता, धेरै किचकिच नगर क्या। अब बरु अब कार्यक्रमबाट साथीलाई बिदा मागेर गइहालौँ अब।
भयो भयो, बोल्दिनँ अब तिमीसँग, साथीसँग मात्रै बोल्छु। र साथी, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पठाउनको लागि कार्यक्रमको बीचबीचमा दिएका विभिन्न ठेगाना मध्ये तपाईँलाई जुन ठेगाना सजिलो लाग्छ त्यही मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला है।
पक्कै पनि। ल त साथी, अब भने कार्यक्रमको यो 840औं भागबाट साथीसँग मनका कुराको सम्पूर्ण टिम मिरा, अङ्किता र रसिक सँगसँगै म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज।
अनि म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता पनि सँगै बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।